आजको यस प्रारम्भिक बालविकासका लागि अभिभावक सिकाई मेला कार्यक्रम रामेछाप नगरपालिकाद्वारा आयोजना गरी एउटा अभिभावक, विद्यार्थी, शिक्षक र स्थानीय तहलाई नजिकको दूरीसम्म जोड्नको लागि यस कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्नेछ। र आजको यस प्रारम्भिक बालविकासका लागि अभिभावक सिकाई मेला कार्यक्रमद्वारा जसरी बालबालिका सानो सुन्दर फुल हो, उसलाई मलजल गरेर सानैदेखि भविष्यमा कस्तो नागरिक बनाउने, देशका लागि कस्तो खालको असल नागरिक तयार पार्ने भन्ने कुरा प्रारम्भिक बालविकासदेखि नै सुरु हुन्छ। जसरी हामीले एउटा बिरुवालाई सानैदेखि मलजल गरेर ठुलो भएर त्यसबाट फल प्राप्त गर्छौँ, त्यसै गरी हामीले बालबालिकालाई नै सानैदेखि सिकाउने, घर परिवारबाट, विद्यालयबाट सिकाउने बोलीचाली, व्यवहार, संस्कारको कारणले गर्दा नै उनीहरू भविष्यमा कस्तो मान्छे बन्ने भन्ने कुरा सानैदेखि नै निर्धारण भएको हुन्छ। त्यसै गरी आजको यस कार्यक्रमद्वारा हामीले बालबालिकालाई बोल्नुपर्ने व्यवहार कस्तो हुन्छ, बोली कस्तो गर्नुपर्छ, व्यवहार कस्तो गर्नुपर्छ हामीले सिक्दै आएका छौँ। बालमैत्री स्थानीय शासन कार्यक्रमबाट हामीले बोली बालमैत्री हुनुपर्छ, बालबालिकासँग गरिने व्यवहार बालमैत्री हुनुपर्छ। त्यसै गरी स्थानीय तहमा निर्माण हुने हरेक संरचनाहरू बालमैत्री संरचनामा आधारित भएको हुनुपर्छ र बालबालिकालाई विभिन्न क्षेत्रमा यसै गरी समेटिरहँदा उनीहरूको अर्थपूर्ण बाल सहभागिता हुने, यसै गरी उनीहरूले आज देखाएका प्रदर्शनी कार्यक्रममा देखाएका विभिन्न कला प्रतिभाहरूलाई जगेर्ना गर्दै उनीहरूलाई भविष्यसम्म उनीहरूको प्रतिभाको सम्मान गर्दै र अझ पनि प्रतिभाहरूलाई निखार्दै लानका लागि यस प्रदर्शनी कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसै गरी आगामी दिनमा पनि रामेछाप नगरपालिकाद्वारा बालबालिकाहरूका लागि यस्तै विशेष विशेष कार्यक्रमहरू अपेक्षा गर्दछौँ र आगामी दिनहरूमा र आगामी आर्थिक वर्षहरूमा बालबालिकाका लागि योभन्दा उत्कृष्ट उत्कृष्ट विविध विधागत प्रतियोगिताहरूमा बालबालिकाहरूलाई समेटेर हजुरहरूले कार्यक्रम तय गर्नुहुनेछ र योजना बनाउनुहुनेछ भन्ने आशा गर्दै।